यहाँलाई स्वागत छ,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
अब यति बेला धरानको मेयर हर्क साम्पाङको विपक्षमा विरुद्धमा एकजना डाक्टर सुरेन्द्र केसी सधैँ बोलिराख्नुहुन्छ, कहिलेकाहीँ महावीर पुनसँग जोडेर उहाँलाई ठग भन्नुहुन्छ, कहिलेकाहीँ म धरान पूर्व गएँ भने इटलीदेखि माथि जाँदिनँ किनभने हर्क साम्पाङका किराहरूले मलाई टोक्न सक्छन् भन्ने प्रकारले पनि कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँले सधैँ बोलिराख्ने डायलग नै सर, मलाई अमेरिकाले घुम्नको लागि पनि लाइफमा भिजा दिएन, मलाई भिजै दिएन, म जतिको मान्छेलाई भिजा दिएन भन्नुहुन्छ।
हजुर
अब भिजा त अब भारतका प्रधानमन्त्री मोदीलाईसम्म त अमेरिकाले भिजा नदिएको उदाहरणहरू छ, त्यसको तुलनामा उहाँ को भन्ने प्रश्न पनि गर्ला धेरैजनाले।
हजुर हजुर।
के लाग्छ सर यहाँलाई यो डाक्टर सुरेन्द्र केसीको यो भनाइलाई, हर्क साम्पाङको विरुद्धमा बोल्ने, काम गर्ने मान्छेको विपक्षमा उफ्रिने उहाँको यो आचरण कस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला डाक्टर सुरेन्द्र केसी त्यस्ता पात्र हुन् जो पढेर विद्वान हुनुपर्ने भित्रका चाहिँ भड्किएको आत्मा बोकेका चाहिँ पात्र हुन् जस्तो मलाई लाग्छ। यस कारणले कि डाक्टर सुरेन्द्र केसी जो हरेक बेला मलाई राजदूत बनाइदिएन, मलाई अमेरिकाले भिसा दिएन, मैले देश र जनताको लागि के गर्न सक्दिनँ थिएँ, मलाई यो दियो भने यो गरिदिन्छु भनेर हरेक विकल्पका मात्र असजिला मात्र बाटा देखाउने, सजिला र यसलाई चाहिँ समाधानका बाटाहरू कहिले पनि नकेलाउने मान्छेमा
नेगेटिभ माइन्ड भएको, I mean के भन्छ, नेगेटिभ त्यो पोइन्टबाट मात्रै हेर्ने मान्छे हो।
पर्छन् सुरेन्द्र केसी। मान्नुहोस् न, सुरेन्द्र केसीले हिजो राप्रपालाई गाली गरेको इतिहास छ, हिजो चाहिँ रवि लामिछानेलाई चाहिँ पटक पटक सहकारीको विषयलाई उठाएर पटक पटक गाली गरेको इतिहास छ, हिजो मात्रै रासपालाई गाली गरिरहेको अवस्था छ।
रासोपालाई नै भनौँ न, रविलाई मात्रै नभनेर।
आज फेरि के भन्दै गरेको सुनिन्छ भने रवि अन्यायमा परे नि भनेपछि उनको चाहिँ के भने अहिले यतापट्टि फर्केर के बोल्ने, उतापट्टि फर्केर के बोल्ने भन्ने नै मिडिया आइसकेपछि मिडियाको चाहिँ जो पत्रकारले कस्तो प्रश्न सोध्छ त्यसको उत्तर मात्र दिने, समीक्षा सहितको गलत र सही नछुट्याउने जस्तो लाग्छ मलाई।
बर्खायामको मौसम जस्तो होइन, जति बेला पनि रूप परिवर्तन गर्न सक्ने।
मौसमी परिवर्तनमा उनको चाहिँ स्वभाव कहिलेकाहीँ मिल्छ, तर पनि त्योभन्दा पनि आचरण दुईटा देखाउनु हुँदैन। एउटा प्राडा भइसकेको मान्छे जो चाहिँ हुन त उनी राजदूत नपाएरै भड्केका हुन्, नत्र उनी काङ्ग्रेसकै चाकडी गर्ने मान्छे हुन्।
ए त्यो हो, सत्य हो।
यदि काङ्ग्रेसले राजदूत दिएको भए काङ्ग्रेसकै चाकडी गरिरहन्थे, नदिएको कारणले उनी चाहिँ भड्के कहिले चाहिँ एमालेको गुणगान गाउँछन्, कहिले काङ्ग्रेसको चाकडी गर्छन्, कहिले चाहिँ सबैजनालाई विरोध मात्रै। जस्तो तपाईँले अहिले उठाउनु भएका कुरा हर्क साम्पाङ, जो हर्क साम्पाङलाई सुरेन्द्र केसीले गाली गर्नु भनेको सुरेन्द्र केसी आफैमा असफल पात्र हुन्। एउटा प्राध्यापक भइसकेर एउटा रिटायर लाइफ बिताइरहेको मान्छे र जुन लेभलमा जुन हैसियतमा बस्नुपर्ने मान्छेले धरानका मेयर हर्क साम्पाङलाई गाली गर्नु, त्यहाँ औँल्याउनु भने नितान्त मलाई लाग्छ त्यो न्यायोचित होइन र सही काम गरेका होइन।
हर्क साम्पाङ त यति बेला राजनीतिज्ञ भन्दा पनि एउटा अभियानकर्ता जस्तो मात्रै हो, किनभने त्यो श्रमदान गर्नु एउटा अभियान त हो नि राष्ट्रको लागि, त्यसले के ठुलो भूमिका खेलेर भन्ने प्रकारको पनि उहाँको अभिव्यक्तिहरू आएको भेटिन्छ सर।
सुन्नु न, त्यति मात्रै नभएर हजुर त्यति मात्रै होइन, हर्क साम्पाङ जो नागरिकहरूलाई सचेत बनाउँदै श्रमको एउटा अभियान लिएर उपमहानगरपालिकाका मेयर जस्तो पदका मान्छे चाहिँ आफै श्रम गर्दै सडकमा हिँडेको, खोलामा पसेको या चाहिँ ढुङ्गा बोक्दै गरेको, हरेक काम गर्दै गरेको अवस्थामा हामीले देख्छौँ। त्यति मात्रै नभएर हेर्नुहोस्, धरान उपमहानगरपालिकाले अहिले जुन गर्दै गरेको त्यहाँको चाहिँ धरान माया बेसार
माया धरानी बेसार।
र अर्को साबुन फ्याक्ट्री जो खुल्यो भनियो नि, हिजो देशको कल कारखाना बेचेर जनतालाई हामीले खाडी पठाएर ठिक गऱ्यौँ भन्ने नेताहरूलाई चुनौती दिँदै एउटा नगरपालिकाले दुईवटा कम्पनी खोल्न सफल भयो, जो कम्पनीबाट अहिले व्यापार हुँदैछ, उत्पादन हुँदैछ।
ठ्याक्कै यहाँ कुरालाई अलिकति जोडौँ।
हजुर
जस्तो त्यसलाई त्यो उत्पादन उद्घाटन गरिएको बेसार फ्याक्ट्री र अब चाँडै उद्घाटन हुँदै गरेको साबुन फ्याक्ट्रीको विषयलाई हेर्ने हो भने मान्छेले त्यो सुन्दाखेरि एउटा स्थानीय तहको सानो बेसार फ्याक्ट्री जस्तो लाग्छ, तर त्यो एक उदाहरण हो नि, होइन सर?
हजुर हजुर, एकदमै।
हरेक हाम्रा स्थानीय तहमा चाहिँ त्यस्तो प्रकारको उद्योगहरू सञ्चालन हुन थाल्यो भने आत्मनिर्भरता बन्छ नि देश।
त्यति मात्रै होइन, तपाईँले अहिले यसलाई के बुझ्नुपर्छ भने धरानका मेयर हर्क साम्पाङले दुईवटा फ्याक्ट्री खोल्नु भनेको सानो खोल्यो ठुलो खोल्यो भनेर नबुझ्नुहोस्। यसले कम्तीमा पनि नगरपालिकामा त्यहाँको उत्पादन, त्यहाँको खपत र त्यहाँको उत्पादन चाहिँ जो आफैले तयार गरेर गाउँ गाउँ, देश देश र चाहिँ जिल्ला जिल्ला पुर्याउने वातावरण कसले गर्यो त भन्दा धरानका मेयर हर्क साम्पाङको अभियानले गर्यो। र यो अभियानलाई हामीले कसरी बुझ्नुपर्छ भने कम्तीमा पनि धरानका मेयर जस्ता सबै मेयरले, सबै नेतृत्व पङ्क्तिले चाहिँ जो आफआफ्नो ठाउँमा जुन विषय, जुन उत्पादन, जुन चिजको चाहिँ खपत हुन्छ त्यो चिजलाई त्यहीँ उत्पादन गर्ने, त्यहीँ प्रशोधन गर्ने र त्यहाँ खपत गर्ने, बढी भएकालाई चाहिँ निर्यात गर्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो ठाउँमा अहिले आउँला सर, हामी यो विषयमा कुराकानी गर्दै गर्दा अहिलेको विषयमा जोडौँ।
हजुर हजुर
सुरुकै विषय, प्राध्यापक डाक्टर सुरेन्द्र केसीले केही समय अगाडि मात्रै महावीर पुनलाई
हजुर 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 हजुर
किताब बेच्दै गर्दा, आफ्नै किताब बेचेर यसरी हिँड्दै गर्दाखेरि किताब बेच्दै गर्दा ठगी धन्दा गरे भनेर आरोप लाउनु भयो।
हजुर एउटा हजुर
आफ्नो किताब बेचेर देशमा चाहिँ एउटा जुन प्रकारको एउटा के भन्छ त्यसलाई प्रयोगशाला खोल्छु भन्दै गर्दाखेरि नि त्यसलाई ठगी धन्दा भन्न मिल्छ?
हजुर एउटा त सबैभन्दा मैले अघि नै भनिसकेँ, डाक्टर सुरेन्द्र केसीकै विषयमा फेरि चर्चा गर्नु पर्यो भने अथवा उहाँको बारेमा अथवा उहाँले बोलेको अभिव्यक्तिको बारेमा हामीले क्रिया प्रतिक्रिया दिनुभन्दा पनि उहाँको आत्मा भड्किएको के, राजदूत नपाएर भड्किएको आत्मा हो। त्यस कारणले उहाँ बेला बेलामा कहिले आशीर्वाद दिन्छ पार्टीले, उसलाई गुणगान गाइरहनुहुन्छ, कसले आशीर्वाद दिँदैन कुन दिन अलिकति भड्किन्छ त्यो दिन उहाँले गाली गरिरहनुहुन्छ।
जे पनि बोल्नुहुन्छ।
यसो याद गर्छु म, ए गुणगान गाएर चाकडी गरेर कहिलेकाहीँ अन्तर्वार्ता दिइरहनु भएको हुन्छ, कहिलेकाहीँ त्यही पात्रलाई चाहिँ बेस गरी गाली गरिरहनु भएको हुन्छ कि त्यहाँ चाहिँ उहाँको पुगेनछ कि भागभन्डामा उहाँको नाम पुगेनछ भनेर बुझ्छु कि म चाहिँ। त्यस्तै जो महावीर पुन, उनले आफूले पाएको जुन तकमा र जुन पाएका चाहिँ गोल्ड मेडलहरू चाहिँ बेच्दै सामाजिक काममा र एउटा अभियानको रूपमा चाहिँ लगानी गर्दै हिँडे, जो त्यसले बजेट नपुगेर राज्यले बजेट नदिएर किताब बेच्दै हिँडेर लिएर आएको पैसा पनि त्यहाँ लगानी गरेको कुरा त सर्वविदितै छ। त्यस कारणले महावीर पुनलाई जुन विषयमा आवाज उठाइयो, जुन विषयमा ठग भनियो, अमेरिकामा के दिया थिएन होला जो सुरेन्द्र केसीले जाने एउटा भिसा पनि पाएनन्, त्यो ठाउँमा सबै सुविधा सम्पन्न भएर बसेका महावीर पुन जो नेपालमा आएर यहाँको माटोलाई स्वर्ग बनाउनु पर्छ, यही माटोमा रमाएर यहाँका नागरिकलाई चाहिँ मैले केही न केही दिएर जानुपर्छ भन्ने बुझेर यो देशमा विकास गर्न एउटा नमुनाको चाहिँ नि योजना लिएर प्रवेश गरेका मान्छेलाई ठगी धन्दा भन्नु भनेको उहाँ कतिसम्म भड्केको आत्मा भने त त्यसैमा लिनुहोस् न तपाईँले।
हो त। अनि त्यही त अब सर, जसरी डाइरेक्ट हेर्दा पनि एउटा भनेको देशको लागि काम गरिरहेको मान्छे, एकजना चाहिँ बोलिरहेको मान्छेमा त फरक त भइहाल्छ नि।
उहाँको अभिव्यक्ति भनेको मात्र प्राडा भएपछि निक्लिएर आएर बोलेको मात्रै होइन। उहाँलाई
होइन, बोलेर मात्रै देश विकास हुन्छ त सर?
राजदूत बनाइदिएको भएदेखि त बोल्नुहुन्न थियो उहाँ, नबनाइदिएको कारणले एउटा। र अर्को कुरो चाहिँ के हो भने उहाँको हरेक गालीमा समस्या मात्र छ नि, समाधान छैन। जो हामी पटक पटक के भनिरहेका छौँ भने महावीर पुनले गर्दै गएको,
ए भन्नाले हजुरले तपाईँले भन्नु खोज्नुभयो, फेरि एकचोटि क्लियर पार्नु छ जनताहरूलाई, जुन प्रकारले समस्या छ उहाँको भनाइमा, उहाँले जति पनि इन्टरभ्यूहरूमा बोलिरहनु भएको हुन्छ त्यसमा समस्या देखिन्छ, समाधान भनेर चाहिँ उहाँले लग्नुहुन्न।
हजुर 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 भन्नुहुन्न। त्यही तपाईँले त्यसलाई कसरी क्लियर हुनुहोस् भने हिजो अस्ति मात्रै सहकारी रवि लामिछानेले नठगेको भए रवि लामिछानेलाई कारवाही गर्छ सरकारले भन्ने
ए
डाक्टर सुरेन्द्र केसी अहिले रवि लामिछाने अन्यायमा पर्यो किनभने नबुझिकन बोल्ने त
होल हुज्जतबाट धारणा बनाउने मान्छे हो कि क्या उहाँ पनि?
हो। उहाँले हिजो बोलेको शब्द र आज बोलेको शब्द तपाईँ आफै खोज्नु होला, मिडियाहरू छरपष्ट छन्, सबै मिडियामा पाउनुहुन्छ। तर के भने रवि हिजो पनि अन्यायमा परेका थिए, आज पनि अन्यायमा परेका छन्। यस कारणले कि रवि लामिछाने सहकारी सञ्चालक पात्र नभएका कारणले भनेर चाहिँ पटक पटक बोलेको थिएँ नि मैले। त्यही एउटा कुरो मात्रै कोट गरिनँ मैले, यस्ता धेरै उदाहरण चाहिँ छन्। तपाईँलाई एउटा कुरो चाहिँ के हो भने डाक्टर सुरेन्द्र केसी पढे लेखेका विद्वान नभएर पढे लेखेका विद्वान चाहिँ भड्किएको कारणले चाहिँ नि उनले गलत भिडलाई चाहिँ नि हेरेर चाहिँ आफ्नो धारणा बनाउने जस्तो मलाई लाग्छ।
धारणा बनाउँछ। अब धेरैजनाले गाउँतिर भन्नुहुन्छ, बुढापाकाहरूले भन्नुहुन्छ मान्छेहरू धेरै पढ्यो भने पागल हुन्छ है भन्नुहुन्छ।
हजुर हजुर,
त्यो कता कता उहाँमा लागु भए हो कि के हो यो आरोप? उहाँलाई त्यस्तो प्रकारको आरोप लाग्छ नि कहिलेकाहीँ,
पढे एउटा के हो भने होइन तपाईँले भनेको कुरो कहिलेकाहीँ चाहिँ मलाई पनि के लाग्छ भने जस्तो डाक्टर बाबुराम भट्टराईले जुन पिएचडी गर्नुभयो नि, विषय विषयमा पिएचडी गरेर वाह बाबुराम भट्टराई भन्दै गर्दा बाबुराम भट्टराईले ल्याएका भिजन जो काठमाडौँ उपत्यका मात्रै नभएर सुरुबो बाटोबाट,
त्यस्तो प्रकारको आरोप लाग्छ है उहाँलाई। अनि यो बाटो विस्तार गर्ने त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकै भिजन त हो।
त्यही त मैले भन्न चाहेँ, सुरुबो उपत्यकाबाट देशभरि चौडा बाटो बनाएर एउटा नमुनाको चाहिँ सहर बनाउन सुरुवात कसबाट हो भन्दा पढे लेखेकै विद्वानबाट सुरु भयो। देश विकास त काहीँ न काहीँबाट त सुरु हुनुपर्छ नि त, सुरु भयो भने अहिले बाबुराम भट्टराई छायाका पात्र बने। त्यस्तै सुरेन्द्र केसी पढे लेखेका एउटा विद्वान, प्राडा भइसकेका मान्छे त पढे लेखेको त हो नि, त्यसै त डाक्टर बनेनन् होला है।
हो त, प्राध्यापक डाक्टर हो उहाँ।
भइसकेका मान्छे उनको अभिव्यक्ति चाहिँ कहिलेकाहीँ म यसो हेर्छु, जसलाई गाली नै नगर्नु पर्ने पात्रलाई पनि गाली गरिरहेका हुन्छन् कि, जसलाई संरक्षण गर्नै नपर्ने मान्छेलाई संरक्षण गरिरहेका हुन्छन् कि। कम्तीमा नागरिकको भावनासँग समेट्दै सत्य तथ्य र यथार्थलाई चाहिँ लिएर बोलिदियो भने उनले मिडियामा बोलेकोमा मेरो आपत्ति हुँदैन। सबैले बोल्दाखेरि उहाँलाई पनि म त्यही हक सम्मान गर्दै उहाँको अभिव्यक्तिहरू म हेरिरहेको हुन्छु र केही पात्रहरू मात्र खुलेर दलको सपोर्टमा मात्रै र अरूको विरुद्धमा मात्रै बोलेको पाउँछु। तर मलाई के लाग्छ भने हामी सामाजिक सञ्जालमा जसले आफ्नो अभिव्यक्तिहरू राख्छौँ नि त्यसको एउटा निराकरण पनि हुन जरुर छ। समाज हामी पर्दा पछाडि त हामीलाई सबै नागरिकले देखेको हुँदैन, सबै नागरिकले चिनेको हुँदैन र सबै नागरिकका अगाडि हामी पुगेका हुँदैनौँ। हामी त मात्र क्यामेराको पर्दा पछाडि नै छौँ। त्यस कारणले सबै समाजलाई समेट्दाखेरि चाहिँ सत्य तथ्य र यथार्थमा टेकेर मात्रै बहस जरुर छ। कहिलेकाहीँ उहाँको चाहिँ अभिव्यक्ति चाहिँ मलाई लाग्छ भिडलाई हेरेर मात्रै बोलेको कारणले
सिर्जनात्मक हुन सक्छ, कहिले आफै बनाइदिएको होइन
यस्ता अभिव्यक्तिले चाहिँ मान्छे आफैमा भड्किन्छ, त्यस्तो नभइदिएको राम्रो भन्ने चाहिँ मेरो बुझाइ छ।
भनेपछि उहाँको कहिलेकाहीँको त्यो अभिव्यक्तिहरू चाहिँ काल्पनिक पनि हुनसक्छ भन्ने आउँछ भन्ने।
धेरैवटा छन् त्यस्ता, अब अहिले यसलाई उसलाई भन्ने भन्दा पनि उहाँका त्यस्ता अभिव्यक्ति धेरै छन्।
ठिक छ, ठिक छ सर। अब त्यता अब अलिकति जस्तो रवि लामिछानेको विषयमा किन धारणा उहाँले चेन्ज गर्नुभयो, के लाग्छ यहाँलाई?
हजुर,
त्यो बिचमा रवि लामिछानेले केही त्यस्तो काम गर्नुभयो जसले गर्दा डाक्टर सुरेन्द्र केसीको मन बदलियो कि अटोमेटिकल्ली उहाँको मन बदलिएर त्यस्तो प्रकारको अभिव्यक्ति दिन थाल्नुभयो? पहिला विरोध गर्ने, अहिले समर्थन।
मलाई त यस्तो लाग्छ के हो भने 6 महिना अगाडि रवि लामिछानेको विरोध गर्दै गर्ने पात्र अहिले यो 6 महिना पछाडि जति भिड चाहिँ रविको रासपामा प्रवेश गर्दैछ नि, काङ्ग्रेस एमाले विभिन्न दलका सबै नेता कार्यकर्ताहरू रासपा प्रवेश गर्ने भिड बढिसकेपछि अबको भिजन आउने चुनावसम्ममा रासपाले चाहिँ राम्रै जित हासिल गर्छ। म अहिलेदेखि नै बेला बेलामा चाहिँ चाकडी गर्दै गर्नुपर्छ, फेरि न यताबाट पो राजदूत पाइन्छ भन्नको लागि हो मलाई।
ए त्यस्तो पनि हुनसक्छ।
अन्यथा रवि लामिछानेलाई हिजो 12 भाइको सपोर्ट गर्दै किन गाली गर्नुभएको थियो त उहाँले? के जरुर थियो? कि निर्देशन दिएको थियो पार्टीले गाली गर्नको लागि? अन्यथा गलतलाई गलत, सहीलाई सही भनेर सधैँ बस्न सकिहालिन्छ नि। हामीले भन्नुपर्दाखेरि त रवि लामिछाने दोषी हो भने अहिले पनि फैसला गरेर जेल पठाइदियो, हामी ढुक्क छौँ, उनी दोषी होइनन्। त्यसकारण
अस्ति भर्खरै मात्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई रूपन्देहीमै पुगेर कारागारमा पुगेर भेटेर फर्किनुभयो।
हजुर हजुर
त्यस पछाडि उहाँले के भन्नुभयो भने त्यहाँ पत्रिका पनि पढ्न नदिने, सूचनाहरूबाट वञ्चित गरेको रहेछ रवि लामिछानेलाई भन्ने प्रकारले उहाँले अभिव्यक्ति दिनुभयो र बाहिर आएर त्यही कुरा भन्नुभयो।
हजुर हजुर।
त्यो सत्य हो कि असत्य लाग्यो? तपाईँले त्यस पछाडि के खोजी गर्नुभयो सर?
होइन, मैले त्यसपछि धेरैजना साथीभाइसँग समन्वय गर्ने प्रयास गरेँ र त्योभन्दा पनि यथार्थ चित्रण चाहिँ अस्ति मानवाधिकार आयोगको टोली जब गयो नि, त्यहाँ चाहिँ जे कुरो भनिएको छ मानवाधिकार आयोगको टोलीले बीबीसी नेपाली सेवालाई दिएको समाचार जस्ताको तस्तै तपाईँले अडियो भिडियो पाउन सक्नुहुन्छ। हरेक मिडियामा त्यसको टुक्रा भेटेको छु र बीबीसी नेपाली सेवा नै आफूले हेर्न सक्ने कुरा भयो नि त। त्यसैमा छर्लङ्गसँग छ रवि लामिछानेलाई कोही एक त कैदीबन्दीमा पनि जति राख्नुपर्ने भन्दा बढी राखिएको पाइयो भने रवि लामिछानेलाई पनि हरेक कुराबाट वञ्चित गराइएको कुरा
अमानवीय व्यवहार गरेको भनेर भन्नुभयो उहाँले त।
त्यहाँ सामाजिक सञ्जालमा र त्यो बीबीसी नेपाली सेवामा प्रष्ट बोल्नु भएको छ भने अर्को प्लाइवुडको झ्याल बनाएर अँध्यारो कोठा बनाइएको छ, त्यो किन गरियो भनेर सोध्ने प्रश्नको उत्तरमा पनि के पाइएको छ भने सर्पको डरले जाली हाल्ने हो कि उज्यालो सिसा हाल्ने हो कि प्लाइवुड ठोकेर चाहिँ बन्द गर्ने हो? त्यहाँभित्र अन्याय त भएको छ नि त। जहाँ मानवाधिकार चाहिँ उल्लङ्घन भएको छ, मानवाधिकारको पक्षमा चाहिँ काम भएको छैन, त्यहाँको कारागार व्यवस्थापनले गलत गरेको हो या त रूपन्देही अदालतले गलत गरेको हो या त गृह प्रशासनले नै रविमाथि प्रतिशोध साध्या हो। यो नितान्त निन्दनीय छ, यो भर्सनीय छ, यो गलत हो। यस्तो कर्म गर्नु हुँदैन कि मानवाधिकारको रक्षा गर्न पाउने र मानवाधिकार सबैलाई लाग्नुपर्छ र मानवाधिकार उल्लङ्घन गर्न पाइँदैन।
अब अस्ति भर्खरै मात्र पूर्व महामन्त्री भनौँ रास्वपाको मुकुल ढकालले चाहिँ म अझै पनि रास्वपामा महामन्त्री छु है भनेर रिट हाल्नु भएको थियो सर्वोच्चमा, होइन?
हजुर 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 हजुर
अब हिजो मात्रै त्यसको फैसला भयो, के आयो भने त्यो खारेज गरियो त्यो उहाँको रिटलाई।
हजुर
भनेपछि अब कानुनी रूपमा पनि आजबाट मुकुल ढकाल रास्वपामा कुनै पनि हालतमा छैन भन्ने तरिकाले त्यो ऊ आयो, होइन?
हजुर। ठ्याक्कै तपाईँ अहिले जुन प्रश्नमा जानुभयो त्यो प्रश्नको उत्तर मैले तपाईँलाई 3 देखि 5 महिना अगाडि तपाईँहरूकै मिडियाबाट बोलेको छु, एकचोटि त्यही हेर्नु होला।
त्यसमा जाउँ त सर अलिकति। त्यो त तपाईँले के भन्नुभएको छ भने त्यति बेला रास्वपामा अब मुकुल ढकाल छैनन् भन्नुभएको थियो, तर उहाँले त म छु भनेर मुद्दा हालिरहनु भएको थियो नि, तर आज आएर त्यो पुरा त भयो।
छैनन् बस त्यही त हो। त्यही कुरालाई मैले के क्लियर गर्न चाहेँ हो, त्यही कुरालाई मैले के क्लियर गर्न चाहेँ भने मैले त उनले मुद्दै नहाल्दाखेरि तिम्रो अधिकार छैन, तिमी यो रासपाका होइनौ भनेको थिएँ। उनले होइन अझ म छु भनेर चाहिँ मुद्दा हालेपछि अदालतले पनि तिमी होइनौ छैनौ भनेर प्रमाणित गरिदियो नि त।
अब रास्वपामै छैन भनेर प्रमाणित त गरिदियो।
भनेपछि के हो त भन्दा अग्रिम घोषणा गरेको कुरो कार्यान्वयन भयो भनेर चाहिँ बुझ्नुपर्छ। यसलाई नभएको कुरो घोषणा गरे त हो नि, तिमी थिएनौ छैनौ, एउटा कुरो त्यो भने। अर्को कुरो चाहिँ के भने रासपा सिद्ध्याउनको लागि मुकुल ढकाल प्रयोग गरिराखिएको थियो। अब अहिले अदालतले
सर कसले ठ्याक्कै भन्नुहोस् त, यो आज एउटा तपाईँले बताउनुहोस् त कसले प्रयोग गरिरहेको थियो?
यो चाहिँ यो अहिलेको गठबन्धनले
यही सरकारले हो
एकदमै यही सरकार, किनकि जब यो सरकार बन्यो, जब यो सरकार बनिसकेपछि रविको विरुद्ध बाहिर पत्रकार सम्मेलन गर्दै मुकुल ढकाल बाहिर बजारमा निक्लेका थिए। यसको कारक भनेको यो रविलाई यहाँसम्म पुर्याउनको लागि चाहिँ ग्राइन्ड डिजाइन बनाउनेमा चाहिँ मुकुल ढकालको पनि हात छ।
होइन? अब सर यति बेला त फेरि 5वटा जिल्लामा 5वटा सहकारीमा रवि लामिछाने विरुद्ध मुद्दा छ।
हजुर हजुर हजुर
विश्वप्रकाश शर्माले पनि त्यही भन्नुभयो, 4-5वटा सहकारीमा मुद्दा लागेको मान्छे कसरी चोखो हुन्छ भनेर पनि भन्नुभयो। र सानो पाइला सहकारीमा नि सर तपाईँले प्रश्न पारिदिनु पर्यो, सानो पाइला सहकारी जुन छ त्यो सहकारीमा चाहिँ उहाँले एक दिन अगाडि 1 लाख रुपियाँ राखेर भोलि या पर्सिपल्ट चाहिँ 1 करोड लोन लिएको, 1 करोड त्यहाँबाट रविको नाममा आएको भन्ने कुराहरू पो आयो त सर, यो के हो सत्य खास?
हजुर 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 हो, सबैभन्दा पहिला सानो पाइला सहकारीबाट आज 1 लाख राखेर भोलि 1 करोड लोन स्वीकृति गर्ने त्यहाँको लोन अधिकृत र त्यहाँको व्यवस्थापक र त्यहाँका सञ्चालक समितिलाई कठघरामा हाल्नुपर्छ। के कारणले लोन दिए, कुन धितो राखेर लोन दिए, जनताको पैसा लिएर आएर रवि लामिछानेलाई 1 करोड दिने हैसियत कसले बनाइदियो तिनीहरूलाई? सबभन्दा पहिला त त्यो सञ्चालक समिति, त्यहाँको व्यवस्थापक र त्यो कर्जा अधिकृत, ती सबैलाई जेल हाल्नुपर्छ। दोषी भागीदार यदि लिएकै हो दिएकै हो भने पनि तिनीहरू हो। र अर्को कुरा चाहिँ के हो भने रवि लामिछानेले सानो पाइला होस् ठुलो पाइला होस् कुनैबाट पनि लोन लिएको छैन, प्रत्यक्ष रवि लामिछाने जोडिएको कुनै सहकारी छैन भनेर कसले उत्तर दिएको छ?
संसदीय छानबिन समितिले,
संसदीय छानबिन समितिका सभापतिले।
सूर्य थापाले।
त्यसकारणले सूर्य थापाले हिजो रवि लामिछाने निर्दोष भनिसकेका छन्। रवि लामिछानेलाई लिएर गएर चाहिँ कहाँ जोडाइएको छ भन्दा कम्पनी ऐन अन्तर्गतको कम्पनीमा लगेको पैसा चाहिँ खाएकै हुन् है भनेर देखाइएको छ। यदि कम्पनीमा लगेको पैसा खाएको हो भने कम्पनी ऐन अन्तर्गत मुद्दा चल्नु पर्थ्यो, कम्पनी ऐन अन्तर्गत कानुन लाग्छ। यिनका कार्यकर्ता, नेता कार्यकर्ता जोगाउनको लागि रवि लामिछानेलाई ब्रान्ड बनाउँदै गर्दा र रवि लामिछाने चाहिँ ब्रान्ड हो है सहकारी ठगको भन्दै गर्दा जनताले पत्याउँदैनन्। जनतालाई चाहिँ यो हो है भनेर चाहिँ भ्रम छर्दाखेरि जनताले विश्वास गर्ने दिन टुटिसक्यो, उनीहरूको धैर्यता टुटिसक्यो। भोलि बचतकर्ताले हाम्रो बचत त तिमीहरूले खाएको रहेछ भनेर चाहिँ सडक आन्दोलन गर्दाखेरि त्यतिखेर चाहिँ यिनीहरूले बल्ल बुझ्छन् कि अब जनताको पैसा तिर्नुपर्छ, कसरी तिर्ने भन्ने कुरो चाहिँ।
अब अन्तिममा आउने छ सर, अन्तिममा जुन विषयमा हामीले सुरु गरेको थियौँ हर्क साम्पाङको विषय लिएर, त्यतैबाट हामी आजको इन्टरभ्यूलाई टुङ्गो लगाउँ।
हजुर हजुर हजुर
जस्तो अब धरानमा विभिन्न प्रकारको त्यो कामहरू भइरहेको छ, स्थानीय तहमा धरानमा हर्क साम्पाङले धेरै कामहरू गरिरहनु भएको छ।
हजुर
तपाईँले पनि म पनि धरान जान्छु भनेर प्रतिबद्धता पनि जनाउनु भयो।
हजुर हजुर
अब के लाग्छ सर, अब पार्टी खोल्ने कुराहरू आइरहेको छ, अब उहाँले के भन्नुभएको छ भने यो संसदीय जुन यो छ सङ्घीयता छ, यो सङ्घीय यो जुन मुलुकमा नि पार्टी बिना अगाडि बढ्नलाई असम्भव देखियो, एउटा सङ्गठन चाहिने रहेछ।
हजुर हजुर हजुर
अब देशलाई सुधार्नको लागि त देशको सबैभन्दा मुख्य भूमिकामा नै पुग्नु जरुरी छ भनेर उहाँले सधैँ भनिराख्नुहुन्छ। अब त्यो ठाउँमा पुग्नको लागि उहाँलाई एउटा सङ्गठनको, एउटा पार्टीको आवश्यकता पर्दो रहेछ।
एकदम एकदम
अब के लाग्छ तपाईँलाई त्यो पार्टी सङ्गठन अगाडि गठन गर्दै जाँदा कस्तो प्रकारको सल्लाह तपाईँ दिन चाहनुहुन्छ सर? के कस्तो प्रकारको मान्छेलाई ल्याउने, कस्तोलाई नल्याउने होइन, अब कस्तो प्रकारको मान्छेलाई इन्ट्री दिने, कस्तो मान्छेले फसाउन सक्छन्, जसरी रवि लामिछानेलाई फसायो, के छ सल्लाह तपाईँको उहाँलाई?
हजुर हजुर। सबैभन्दा पहिला कुरो त धरानका मेयर हर्क साम्पाङ जब पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भने सबैभन्दा पहिला सबै स्वतन्त्रलाई बटुलेर एउटा मोर्चा बनाउनुहोस्, सबैभन्दा बुद्धिमानी त्यहाँ हुन्छ। र अर्को चाहिँ कस्ता पात्रहरू त्यहाँ प्रवेश गर्ने, कस्ता पात्रहरू भइदियो भने चाहिँ नि एउटा सङ्गठन बन्ला, एउटा चाहिँ मोर्चा बन्ला भन्ने सवालमा चाहिँ देशभरि छरिएर बसेका स्वतन्त्र काङ्ग्रेस, एमाले, माओवादी र राप्रपासँग असन्तुष्ट भएका सबैलाई समेट्दै एउटै मोर्चा बन्नुपर्छ। त्यो मोर्चाबाट मात्रै अबको परिवर्तन सम्भव छ। धेरैवटा स्वतन्त्र भयो भने फेरि उही काले काले मिलेर खाउँ भाले, यिनै अहिलेका दलहरू सर्वश्रेष्ठ हुन्छन्। यिनीहरूलाई त फुटाउ र राज गर भन्ने सोच अहिले पनि भएको कारणले अब हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, बालेन र महावीर पुन, सन्दुक रोहित, रवि लामिछाने लगायतका अरू धेरै स्वतन्त्रहरू एउटै मोर्चामा, एउटै सङ्गठनमा, एउटै ठाउँमा रहेर एउटै छातामुनिबाट आमूल परिवर्तन, अझ दुर्गा प्रसाई छुटे है त्यहाँ, दुर्गा प्रसाई सबैलाई समेटेर जसरी पनि पहिला परिवर्तन त्यसपछि विकास। काङ्ग्रेस, एमाले, माओवादीलाई नै देश चलाउन दिइरहने हो भने अहिले भोगिएको भोगाई दशौं वर्षसम्म हामीले भोगिरहनुपर्छ, हामीले परिवर्तन पाउनेवाला छैन। यदि साँच्चै देशमै रोजगारी, विदेश जाने युवालाई रोक्ने र परिवर्तनको चाहिँ सम्भाग बन्ने हो भने पहिला तिमी सब एक बन, परिवर्तन ल्याऊ, अनि त्यसपछि भागबन्डाको कुरा चाहिँ पछि गरौला। अहिले चाहिएको छ देश र जनतालाई न्याय।
भनेपछि उहाँहरूको मेलमिलाप चाहियो।
सबैजना मिलेर एउटै दल आबद्ध हुँ। यो तेरो यो मेरो, मबाट एउटा हुनुपर्छ, मै सिनियर हुनुपर्छ, तँबाट एउटा हुनुपर्छ, तै सिनियर हुनुपर्छ भन्दा पनि सबै मिलौँ, एउटैलाई संयोजक बनाउँ न, सबैको छातामुनि एकजना बसौँ न, एउटा नेता सबै कार्यकर्ता। त्यति हुने बित्तिकै परिवर्तन सम्भव छ। पदको लागि नलडौँ, पदको लागि भागबन्डा नगरौँ। फेरि पदकै लागि जाने हो, हिजोकै काङ्ग्रेस एमाले माओवादी बन्ने हो भने हर्कले खोले के गर्छ, अर्को चाहिँ नि एबिसिडी अरूले पार्टी खोले के गर्छ, त्यो चाहिँ लास्टमा गएर बेकार हुन्छ। त्यस्तो नगर्नको चाहिँ सबै एक भएर अगाडि बढ्नको लागि चाहिँ हर्क साम्पाङलाई सुझाव दिन्छु।
हस्, धन्यवाद सर समयको।
हस्, नमस्कार।